राइट, हिजो सिडनीबाट लगभग 1050 किलोमिटरको यात्रा गरिएछ, गरेछु, गरिएछ, सँगै कोही छैन होइन। यहाँ आइपुग्दाखेरि चाहिँ राति नै भइसकेको थियो। बिहान 6 बजे सिडनीबाट निस्केको थिएँ। यहाँ आइपुग्दा 7:15 भएको थियो होला राति हो। 13, 13.25 घन्टा ड्राइभ गरेर आइयो, थाकिएको थियो, बस्यो बस्यो अनि पानी लाग्यो, त्यस्तो हुँदो रहेछ। रातिमा अब जङ्गल जङ्गलमा आइरहेको थिएँ होइन, खासै गाडीहरू पनि कोही भेटिरहेको थिएन। कहाँ जाँदैछु, कता गइरहेको छु जस्तो भइरहेको थियो। यहाँको बुकिङ चाहिँ आउँदा आउँदै फोनबाटै गरेको थिएँ। जस राम्रै ठाउँमा आएछु। म बसेको ठाउँ चाहिँ टुवेल्भ एपिसोड्स मोटेल एन्ड कन्ट्री रिट्रिट। तपाईँहरू आउनुभयो यतातिर घुम्न भने ठाउँ राम्रो लाग्यो मलाई चाहिँ। यस्तै हो। अब हिजो चाहिँ सिडनीबाट निस्किने बेलामा भयङ्कर पानी परिरहेको थियो नि त। आज बिजोग हुने भयो बाटोमा, कसरी जाने हो भन्ने जस्तो भइरहेको थियो। किन त बाटोमा जाँदै गर्दा कति गाडीहरू चाहिँ ड्राइभ गर्नै नसकेर साइडमा बसिरहेको थियो क्या। अनि पुग्छु कि पुग्दिनँ अथवा हुन्छ नि ड्राइभ गर्न सकिन्छ कि सकिँदैन यस्तो कन्डिसनमा भन्ने भइरहेको थियो। जे होस्, केही समय यात्रा गरिसके पछाडि पानी बन्द भयो। यात्रा चाहिँ सोचेभन्दा सजिलो भयो। आइयो बस्यो, जे होस् मजाले आराम पुगेको छ। अब आज टुवेल्भ एपिसोड्स यताउता घुमेर साउथ अस्ट्रेलियातिर लाग्ने भन्ने कुरा छ। पहिला म आउँदाखेरि चाहिँ त्यो घाँस सुक्ने टाइममा आएको रहेछ क्या, त्यो ठ्याक्क न्यु इयरको टाइम भनेपछि डिसेम्बरमा आएको थिएँ। कस्तो रुखा सुक्खा लागेको थियो है। अहिले त सबतिर हरियाली देख्दाखेरि त क्या दामी के त्यो हुन्छ नि। अब के भन्छ अरे हाम्रो त्यो सुदूरपश्चिमतिरको भ्लगहरू बनाउँदाखेरि यस्तो डाँडोहरू, हरिया डाँडाहरू यस्तो देखिन्छ, त्यस्तै टाइपको भाइब्स आइरहेको मलाई। दायाँ बायाँ टक्क होइन, यस्तो दामी त्यो लाइक के भन्ने टाइपको के, वा जस्ट वा दामी। अनि म अहिले चाहिँ टुवेल्भ एपिसोड्स जाँदैछु। अब 8 मिनटमा पुग्छ भनिरहेको छ, हेरौँ है त। टुवेल्भ एपिसोड्समा यहाँहरूलाई स्वागत छ। तपाईँहरूलाई इच्छा लाग्यो भने चाहिँ टुवेल्भ एपिसोड्स चाहिँ हेलिकप्टरबाट पनि जस हेर्न मिल्दो रहेछ। खै कति 15-20 मिनट होला सायद, 100 कति छ, 175 कति भन्ने जस्तो लागेको थियो। त्यसरी पनि गर्न मिल्दो रहेछ, पैसा धेरै छ भने, पैसा कमाउनेहरूको लागि। जब मैले ठ्याक्क देखेँ नि होइन, just like oh my god type के, त्यो हामीले वालपेपरको लागि युज गर्ने उयोहरू भयो नि, अब यो होइन होला बनाएको होला टाइपको हुन्थ्यो नि। आँखा नै यत्र भइरहेको क्या त्यो, यस्तो एकचोटि आउनुपर्छ यार यो ठाउँमा चाहिँ, लास्टै दामी लाग्यो मलाई चाहिँ। क्या दामी के त्यो, के भन्नु अब। म एकछिन त त्यो ठ्याक्क देखेपछि होइन भिडियो गर्न नि मन लागेन क्या, मजाले हेरेँ कि आनन्दले, ओ my God वा के हो यो टाइपको क्या। जस एकचोटि आउनु पर्ने ठाउँ हो यो चाहिँ, दामी लाग्यो मलाई। इमेजिन गर्न पाइयो कि टक्कै यहाँनिर मेरो घर होस् होइन, अनि म बिहान बिहान पानी यो तल जाउँ होइन, क्या मजा आउँछ। अनि मान्छेहरू सधैँ घुम्न आइरहेको थियो, ए म यहीँ बसिरहेको छु के हेर्न आइरहेको टाइपको।
मजा आउने होला कि त्यो त्यस्तो हुने हो भने। जे कुरा नि इमेजिन गर्नु भएन होइन, रमाउने हो जसरी पनि अर्को कुरा क्या। र दामी ठाउँ, एकचोटि आउनुपर्छ। यति बेला म आइपुगेँ रेजोब्याक। सिँगै पानी जहाज जस्तो देखिँदो रहेछ यो ढुङ्गा चाहिँ बब्बाल रहेछ। दामी दामी ठाउँहरू रहेछ तर क्या मजा लाग्ने कि हेर्दाखेरि होइन। अब यहाँबाट के भन्छ त्यो लकहार्ट गर्ग भने जस्तो लागेको थियो, त्यो चाहिँ एकचोटि हेर्नु पऱ्यो। ठ्याक्क बाटो पनि साउथ अस्ट्रेलियामा जानुपर्ने ठाउँ पनि यही बाटो नै जानुपर्ने रहेछ। अनि ठ्याक्क बिचमा हेर्दै हेर्दै जाँदा आज मनिषको लन्च गर्न चाहिँ टाइममा नपुगिने भयो, तर अब आएको बेलामा छुटाउनु हुँदैन यो भन्ने कुरा मनिषले बुझ्नुहुन्छ। यति कुरा चाहिँ दामी मजा आइरहेछ, तर सही गजब नाइस। यति बेला म लकहार्ट गर्गमा छु। यस ग्रेट ओसन रोड ट्राभल गर्दै गर्दाखेरि चाहिँ दामी दामी ठाउँहरू चाहिँ रहेछ कि होइन। यहाँनिर चाहिँ घर बनाउन मलाई खासै त्यस्तो आवश्यक ठानिनँ, भर्खर अघि त त्यता बनाएको भएर, तर जस दामी ठाउँ। अब यहाँ पनि सकियो लगभग, दामी छ है ठाउँ। यस पछाडि अबको यात्रा लन्डन ब्रिजको हुन्छ होला सायद। लन्डन ब्रिज, लन्डन पुग्ने भयो क्या। लखर लखर भौतारिँदै मजा लिँदै, भौतारिँदै भन्न मिल्दैन, त्यो पनि एक्लै मजा लिँदै लन्डन ब्रिज आइपुगेँ म। अब लन्डन ब्रिजको टक्क अवलोकन गरेपछि त्यस पछाडि के छ भनेर फेरि हेर्नुपर्छ है। लन्डन ब्रिज चाहिँ बिचमा चाहिँ त्यो टुटेको रहेछ नि त, वेभ्सहरू अनि वेभ्सहरूले गर्दाखेरि पहिला चाहिँ त्यो सँगै रहेछ, पछि अनि त्यो चिर्दै गएर लन्डन ब्रिजलाई फुटाइदियो, त्यसरी चाहिँ टुटेको रहेछ कि त्यो। दामी ठाउँ। म यति बेला त ग्रोटो आइपुगेको छु। दामी दामी ठाउँहरू रहेछ है। नाइस। घरको तलपट्टि झरे जस्तो होइन है। अब यहाँबाट के देखिन्छ भन्ने कुरा हो।
Hay que dejar que ustedes dos, ¿eh?
No, vamos, vamos.
Anda subiendo vos.
Vamos nosotros subiendo.
अब आजलाई घुमेर पुग्यो। अब 3 घन्टाको ड्राइभ गरेर साउथ अस्ट्रेलिया पुग्नुपर्छ। त्यहाँ गएपछि के के हुन्छ भ्यायो भने त्यतै भेटौँला है त। है, thank you.